कलश वचनको निम्ति तल्लो फ्ल्याटबाट दुईजना आइदिनु होला। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीह भएर। परमेश्वरको एकदमै काम होइन यति ठुलो छ। परमेश्वरले हरेक कुरामा आशिष हामीलाई दिनुभएको छ र गवाई नभएको मान्छे हामी कोही पनि छैनौँ। हरेकमा गवाई परमेश्वरले प्रकट गराउनु भएको छ। परमेश्वरले नयाँ जीवन दिनु नै भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी सर्वप्रथम धन्यवाद छुटाउनै नमिल्ने होइन, हाम्रो नेपालकै अग्रज अगुवा नभएर विश्वभरि एकदमै वचन र एकदमै सत्यताको बाटो डराउँदै हिँड्नुहुने हाम्रो अग्रज अगुवा आत्मिक आमा बुवा सुशीला म्याम, प्रकाश सर होइन, उहाँको समस्त परिवारमा म एकदमै आत्मा हृदय आत्मादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी सत्यताको दियो लामो एकदम लामो दूरीलाई एकदमै छोटो बनाएर यसै शाखामा एकदमै सत्यताको बिउ रोप्नुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ होइन, सागर सर, रत्न म्याम अनि सह अगुवा हुनुहुन्छ पुनम म्याम, उहाँलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी हाम्रो सर म्यामलाई एकदमै हातमा हात साथमा साथ दिएर एकदमै एकदमै उद्धारको उद्धार पछि हिँडेर उहाँहरूलाई एकदम सपोर्ट र साथ र सपोर्ट गर्नुहुने यसै शाखाको लिडर सर म्यामहरू, त्यसै गरी हाम्रो परमेश्वरको पवित्र सन्तानहरू यहाँ आउँदा उद्धार हुन्छ सुधार हुन्छ भनेर यहाँ आउनुहुने हाम्रो पवित्र सन्तानहरूमा र क्यामेरामा बस्नुहुने सर र म्युजिसियममा बस्नुहुने सर म्याम हजुरहरू र आजको सञ्चालिका म्याम सम्पूर्णलाई म एकै मुष्ट एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। म गवाई सुरु गरौँ, म कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ होइन, मेरो जीवन नै मेरो गवाई हो। मैले योभन्दा पहिलोचोटि नै मैले गवाई भनेको थिएँ बुधबार, मैले शनिबार त टाइम पाएको थिएन र आज मलाई एकदमै उठाउ के भन्छ अरे नउठी नहुने मैले परमेश्वरले मलाई यति आशिष दिनुभयो होइन, मलाई यति उस गर्नुभयो। गवाई त मैले धेरै छ, मैले आज एउटा गवाई जोड्न चाहन्छु किनभने यो गवाई मैले सत्यताको गवाई हो, परमेश्वरले मेरो जीवनमा एकदमै उद्धार गर्नुभएको गवाई हो। मैले यसलाई प्रष्टसँग हजुरहरूलाई एकदमै बुझ्ने गरेर भन्न चाहन्छु होइन। म 7 महिना 8 महिना भयो मैले व्यापारको सिलसिलामा मैले यस्तो पैसाहरू ब्याजे लाउने ब्याजेद्वारा मैले यस्तो काम गर्थेँ र म एकदमै लोभमा लाभ लाभले विलाप भन्छ होइन, म एकदमै फस्न पुगेँ। म एकदमै ब्याजे पैसा दिँदा मेरो 25 लाख पैसा फसेको थियो, 25 लाख मैले ब्याजे दिएको थिएँ होइन। मैले त्यो पैसा उठाउन सकेको थिएन, मैले कसैलाई भनेको पनि थिएन, मैले केवल भन्थेँ त परमेश्वरलाई सुनाउँथेँ, पिता मेरो सत्यताको धन हो, पिता परमेश्वरले त भन्नुभएको छ त नि, तिमी सत्य कार्य गर, तिमी सत्य बाटो हिँड, तिमी सत्यता अपनाऊ, तिमीलाई कहिले पनि तिमीलाई मैले हार्न दिने छैन र कहिले पनि झुक्न दिने छैन होइन। परमेश्वरले भन्नुभएको यो वचनलाई लिएँ, तिमीलाई दुःख पर्दा मलाई सुम्पिया, तिमीलाई आवश्यक पर्दा मलाई सुम्पिया, तिम्रो मनमा अलिकति कह भयो भने मलाई सुम्पिया, तिमीले हिजो अस्ति सांसारिक जस्तो गरेर दुनियाँलाई छर्दैन होइन, दुनियाँले त तिम्रो मजाक बनाउँछ तमासा बनाउँछ, तिमीले सबै दुःख मलाई सुम्प भन्नुभएको मैले वचन लिएँ। मैले यो व्यवहारको बारेमा मैले कसैलाई भनिनँ, मैले मेरो बुवा मम्मीलाई बाहेक मेरो कसैलाई पनि थाहा थिएन होइन, केवल मेरो बुढाबुढीलाई मात्रै थाहा थियो। मैले त्यो पैसा उठाउन नसक्दा मैले धेरै फलो गरेँ, परमेश्वरलाई सुम्पेँ, मैले उठाउन सकेको थिएन। लास्टमा दिने मान्छेले के भन्यो भने मैले पैसा दिन सक्दिनँ तँलाई, तैँले के घर खानुपर्छ कि घडेरी खानुपर्छ भनेर मलाई यस्तो बाटो अपनाइदियो। अब मर्नभन्दा बौलाउन बेस भन्छ नि मान्छेले होइन। म अब त्यो पैसा 25 लाख त फसिसकेको छ, ब्याजको त कुरा छैन होइन, साउनै फसिसकेको छ। मैले घर खाम मैले पैसा थप्नुपर्छ, घरेरी खाम मैले पैसा थप्नुपर्छ, अझै उसलाई मैले थप्नुपर्छ। मैले बाटो परमेश्वरसँग मागेँ, पिता मलाई यस्तो भएको छ, हजुरको सत्यताको धन हो, मैले कुनै चोरी लुटी गरेर कसैलाई ढाँटेर छलेर गरेको होइन, मेरो पसिना बगाएको मेरो धन हो, हजुरले जसरी नै फिर्ता ल्याउन पर्छ पिता, घर खाने योग्यको नि छ, मेरो फर्केर आउन छ भने घर खाने योग्य पैसा थप्ने पनि हजुरको हातमा छ पिता भनेर मैले सुम्पेँ पितालाई। मैले आँटेँ, परमेश्वरले मलाई वचनमा दिनुभयो, गवाईमा पनि दिनुभयो र मलाई सपनामा पनि देखाउनु भयो, तैरो आँट छ, तैले आँट तैँले गर्न सक्छस्, ढिलो छ धैर्य गर। परमेश्वरले भन्नुभएको छ नि, धैर्यको आवश्यक छ हामीमा होइन। हामी अहिले खोज्छौँ यस्तो, हामी अहिलेको अहिले खोज्छौँ, भोलिको भोलि नै, पर्सिको पर्सि नै। नाइ, मैले बुझेँ कि मलाई पनि त्यस्तो लाग्थ्यो होइन, मैले यति महिमा गरेर हिँड्छु, यति उत्साहित हिँड्छु, मेरो काम चाहिँ किन भएन? मैले परमेश्वरले मागेको मेरो पैसा।
चाहिँ रिटर्न किन भएन, मेरो मनमा यस्तो पनि आउँथ्यो। तर नाइ होइन, धैर्यता गर्नुपर्छ मैले होइन, धैर्यताको फल मिठो हुन्छ भन्नुभएको छ परमेश्वरले। हामीले सोचेभन्दा धेरै आशिष दिनुहुन्छ, हामीले यति सोचेको हुन्छ परमेश्वरले यति रेडी बनाउनु भएको हुन्छ होइन। त्यसै गर्दा त्यही विश्वासलाई लिएँ म अगाडि बढेँ होइन। अनि घर पास गर्ने, ल घर खान्छु भनेर म रेडी पनि भएँ, मैले दिनुपर्ने पैसा पनि थपेँ। त्यो मान्छेले मलाई घर खुवाइदियो, यता मेरो हिसाब त उसले लिक्यो, 25 लाख त्यो पनि लिक्यो, 25 लाख मलाई ऋण ब्याङ्क पनि क्लियर गर्न लगायो। तर उनीहरूलाई दिनुपर्ने हिसाब उसले नदिँदा मलाई घर पास मेरो नाममा आएन। म न झन् म न यता भएँ न उता भएँ होइन। म यति भौतारेर हिँडेँ, म यति तडपिएर हिँडेँ होइन, म यति बयानै गर्न सक्दिनँ पिताको। आज म एकदमै के मनबाट भन्नेछु कि म हिजो र अस्तिको दिन होइन म यति तडपिएको थिएँ, मैले कसैलाई सुनाउन नि सक्थेन। सुनाएँ भने ईश्वर ईश्वर भन्छ, तेरो ईश्वरले के गर्यो भन्ने मैले जवाब त्यस्तो पाउँथेँ होइन। अरूलाई सुनाउन खोज्दा मैले ईश्वरको सन्तान हुनुहुन्छ मेरो मम्मी पनि मेरो आन्टी पनि, तर मैले उहाँलाई पनि सुनाउँथेन, किनभने ईश्वरको सन्तान भनेको सबै एउटै पनि नहुँदो रहेछ, त्यो पनि मैले बुझेको छु होइन। मैले भनिनँ ईश्वरलाई, एकदम मैले ईश्वरमा मागेँ, भन्नुहुन्थ्यो मम्मीले भन्नुहुन्थ्यो त प्रार्थना गर्दैनस्, त अन्य भाषा गर्दैनस्। मेरो मनमा थाहा छ नि मैले ईश्वरलाई मैले कति मान्छु, मेरो मुख मात्रै चलाउन हुन्न नि, मेरो हृदयलाई थाहा छ नि मैले ईश्वरलाई कति चुनेको छु भनेर। परमेश्वरलाई मलाई त्यसरी चुन्नुभयो होइन। यति फसेँ, यति फसेँ म त्यो पैसामा यति फसेँ, आफूले दिनपर्ने ठाउँमा दिनपर्ने, आफूले लिनुपर्ने ठाउँमा लिन नसकेको। मैले घरमा पैसा त्यत्रो गइसक्यो, 55-60 लाख गइसक्यो होइन, 60-70 लाखै पुगिसक्यो, मैले घर पास लिन सकेको छैन। आफन्तलाई भन्यो तिमीहरूको व्यवहार कच्चा, परमेश्वरको सन्तानलाई होइन व्यवहार कच्चा भए पनि दुष्ट शैतानले चलाएर कच्चा हुने हो। हामी कच्चा कहिले पनि हुँदैनौँ, हामी नराम्रो कहिले पनि हुँदैनौँ। नराम्रो बनाउँछ दुष्टले बनाउँछ हामीलाई, हामी नराम्रो कहिले पनि हुँदैनौँ होइन। र भन्छ नि फलानु यस्तो हलानु यस्तो, नाइ फलानु यस्तो पनि होइन, हलानु यस्तो पनि होइन। त्यो फलानु यस्तो भन न हलानु यस्तो भन्ने मुख इस्तेमाल गरेर परमेश्वर होइन कि शैतान बोलेको हुन्छ होइन। हामीले त्यसरी बुझ्न पर्छ। म हिजोको दिनमा 8 महिनासम्म यति तडपिएँ, म यति रोएँ, यति तडपिएँ, म कसैलाई देखाउन नि सक्दैन। मैले ईश्वरसँग मागेँ, पिता अब यत्रो त तपाईँले मलाई बाटो मार्ग देखाइदिनु भयो पिता, अब यो मार्ग पनि मेरो सत्यको धन होइन भने नआओस् पिता, म तपाईँले जस्तो स्थितिमा राख्नुहुन्छ म झुप्रोमै बस्न पनि तयार छु पिता, तर मेरो सत्यको धन हो, मेरो दुःखको धन हो भने हजुरले ढिलो चाँडो मलाई फर्काएर दिनुहुन्छ भनेर परमेश्वरसँग यसरी मागेँ मैले पितासँग होइन। तर ईश्वरले के गर्नुभयो त, मेरो पुकार यति सुन्नुभयो। हिजो र अस्तिको दिनमा मलाई एकदमै उसको हिसाब नबुझाएको भए पनि उनीहरूले मलाई चाहिँ घर पास गरेर दिने योग्यको परमेश्वरले बनाउनु भयो होइन। मैले यति म हिजोबाट भने अझै मैले ईश्वर नचिनेको रहेछु, अझै मैले विश्वास गर्न नसकेको रहेछु। सत्यता अझै अझै मनमा घरिघरि लाग्थ्यो हुन्छ कि हुन्न, यस्तो पनि घरिघरि आउँथ्यो, नै हुन्छ होइन, कत्रो कत्रो गवाईहरू ईश्वरले दिनुभएको हुन्छ भनेर मैले यस्तो लिएर हिँडेँ, हुन्छ आज भएन भोलि हुन्छ, भोलि नभएन पर्सि हुन्छ, मैले हिकमा टुटाउनु हुन्न होइन, मेरो सत्यताको धन मेरो आउँछ भनेर मैले यसरी मागेको थिएँ। तर आफ्नो छोरीको पुकार सुन्नुभयो, आत्मालाई जाँच्नुभयो, मेरो परिवेशलाई जाँच्नुभयो, मेरो सत्य गरेर मैले हिजो बिहान मैले खाइ नखाइ गरेर मैले बाबु नानी पेटमा बोकेर एक महिनादेखि सुरु हुँदा मैले पाउँदासम्म बच्चा जन्मिँदासम्म पनि मैले दुःख गरेर कमाएको सम्पत्ति हो। मैले कसैलाई लुटेको होइन, मैले कसैलाई चोरेको पनि होइन, असतको धन थिएन त्यसमा। परमेश्वरले के गर्नुभयो हिजोको अस्ति र हिजोको दिनमा मलाई घर पास गरेर घर पेटी बनाउनु भयो ईश्वरले। मलाई ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी भन्नुहुन्छ, मैले शोकमा मात्रै मैले ईश्वर चिनेको थिएँ, म शोकमा मात्रै मैले ईश्वर भनेर आएको थिएँ, तर यो शोकको कारणले मसँग रोग कति छ मैले गन्ती गर्न सकेको थिएन, मैले महसुस गर्न सकेको थिएन। तर शोक सँगसँगै मैले हिजो महसुस गरेँ, ममा पाइल्स थियो, पाइल्स नि हरायो, ममा ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक नि हरायो होइन। मेरो बुढाबुढीमा यति कल र यति झगडा हुन्थ्यो, बुढा नदेख्दा मैले एकछिन बुढा आउनु भएन, बुढा नदेख्दा म आत्तिने, बुढा आउनुभयो 24 घन्टा झगडा हुन्थ्यो, उहाँ र म एकछिन त देखादेख पनि हुन सक्थेन। तर आज ईश्वरले के गर्नुभएको छ, धन सँगसँगै मन सँगसँगै माया र प्रेमले नि मलाई भरिदिनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले अस्ति योभन्दा अघिल्लो हप्ता मैले बुधबार मैले गवाई दिएको थिएँ, मेरो खुट्टा सन्चो भइसक्यो भनेको थिएँ, तर मेरो खुट्टा पुरै सन्चो भएको थिएन। मेरो मनमा यस्तो आयो कि मेरो भइसक्यो मेरो खुट्टा होइन। हस्पिटल जाँदा के गर्थ्यो होला, कस्तो गर्थ्यो होला होइन, के हुन्छ भन्थ्यो होला, कति महिना बेडमा लडाइदिन्थ्यो होला, यो खाऊ भनिदिन्थ्यो होला, ऊ खाऊ भनिदिन्थ्यो होला। तर नै पिता तपाईँले सुके सुकेको हड्डी, सुके सुकेको नसा हजुरको वचनद्वारा हजुरले जम्मा गरेर हजुरले सिङ्गो ज्यान बनाएर हजुरले सास र हजुरले जीवित बनाउनु भयो भने तपाईँले त रेडी बनाएको मेरो खुट्टा हो, त्यो अलिकति शैतानले ल्याएको समस्या हजुरले दूर गर्न सक्नुहुन्न र भइसक्यो भनेर मैले एकदमै मनबाट लिएँ। मेरो खुट्टा अलिअलि मैले खोच्याउँदै हिँड्थेँ, तर त्यो मैले जुन दिन यहाँ गवाई भने नभएको कुरालाई नि मैले स्टेजमा आएर भयो भने ईश्वरले साँच्चीकै गराउनु भयो क्या। आज मेरो खुट्टामा कुनै महसुसै छैन कि मेरो खुट्टा दुख्छ भनेर के। ईश्वरले यति ठुलो गवाई दिनुभएको छ, मेरो घर परिवारमा पनि दिनुभएको छ, मेरो मम्मीहरू पनि दिनुभएको छ, मेरो आन्टीहरूको पनि एकदमै गवाई दिनुभएको छ। तर उहाँहरूले गवाई भन्नुभएको छ कि भन्नुभएको छैन उहाँहरूलाई थाहा छ होइन। र मेरो भाउजू हुनुहुन्छ, एकदमै अस्तिको बुधबारको पनि मैले एकदमै भनेको थिएँ मैले गवाई। तर भाउजूलाई अस्ति चाहिँ भाउजूलाई चाहिँ अस्ति ड्याङ्गो भयो तपाईँलाई, जापानमा हुनुहुन्छ ड्याङ्गो भयो तपाईँलाई भनेर यसरी भनेको रहेछ होइन, दुष्ट शैतान यसरी बोलेको रहेछ।
हेलो,
अनि मैले भनेँ होइन, तपाईँ नआत्तिनु, ड्याङ्गो पनि केही पनि छैन, केही पनि छैन।
धन्यवाद।
2 दिनमा चेक गर्न जाँदा भाउजूको ड्याङ्गो त हराएर नर्मल रिपोर्ट निकालिदिनु भयो परमेश्वरले। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। भन्नुभएको छ तिमी सांसारिक सित माग्दा तिमीले होइन, तिमीले एकदम घृणा पाउँछौ, तिमी हेलित हुन्छौ, तिमीलाई मजाको पात्र बनाउँछन्, तिमी एउटै परमेश्वरसित माग, तिम्रो सिङ्गो ज्यान बनाएर सिङ्गो जीवित बनाएर तिमीलाई चलाउनु हुने ईश्वरले तिम्रो समस्याहरू किन बनाउनु हुन्न र भनेर परमेश्वरले वचन दिनुभएको छ। तिमी रायोको दाना जति विश्वास गर, तर रायोको दाना कत्रो हुन्छ त सानो हुन्छ होइन, तर त्यसलाई हामीले मलजल गर्न सक्यो भने त्यसको पातभन्दा सागमा त्यसको पात जति ठुलो कसैको पनि हुँदैन होइन। हामीले मलजल गर्न नि जान्नुपर्छ होइन। परमेश्वरमा बिउ रोप्दै गएँ, परमेश्वरसँग माग्दै गएँ, आज असम्भव कुरालाई नि परमेश्वरले सम्भवमा बदलेर देखाउनु भयो होइन। योभन्दा ठुलो गवाई मेरो जीवनमा के नै हुनसक्छ र म हिजो बिहानसम्म म छैन होला, म हुन्न होला भन्थेँ, तर परमेश्वरले त आज मलाई यस्तो सन्तान बनाउनु भयो, अझै अडा र खडा हुने सन्तान बनाउनु भयो होइन। सबैले हामीले विश्वास गर्न जरुरी छ, विश्वास सँगसँगै हामीले धैर्य गर्न नि जरुरी छ होइन। भन्नुभएको छ परमेश्वरले तिमी विश्वास गरेर मसँग माग न, हामीले अन्धविश्वासमा हुन्छ कि हुन्न भनेर मागेर पाइन्न, विश्वास गर्नुहोस् मनबाट, हुन्छ पाउँछु भनेर माग्नुहोस् होइन, तर परमेश्वरले दिनुहुन्छ होइन। तिमीले माग मात्रै मसँग, मतिर फर्किए, तिमीले माग होइन, तिमीले नसोचेको, तिमीले नदेखेको, तिमीले नचाहेको र तिमीले कल्पनै नगरेको चिन्ह र चमत्कारको गवाई र जीवन मैले तिमीमा प्रकट गरेर देखाउने छु मेरो सन्तान भन्नुभएको छ परमेश्वरले होइन। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले आज धेरै टाइम लिएँ किनभने मेरो जीवनमा सबैभन्दा ठुलो गवाई दिनुभएको थियो, अलिकति धेरै टाइम भयो, हजुरहरूले मलाई क्षमा गरिसक्नुभयो, परमेश्वरले त मलाई क्षमा गरिसक्नुभयो होइन। यति भन्दै मेरो गवाई प्लस वचनले हजुरहरू सम्पूर्ण विश्वासी जनहरूलाई पनि दबाई भइसक्यो होइन। तपाईँहरूको गवाईले पनि मेरो जीवनमा एकदमै ठुलो गवाई भइसक्यो होइन। आजको सञ्चालिका म्यामलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी होइन हाम्रो अग्रज अगुवालाई पनि अझै फेरि यस्तो सत्यताको बाटो देखाउनु हुने परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, आमेन।
पितालाई जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई मेरो अन्तरात्मादेखि धन्यवाद गर्छु पिता। र ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरको होल परिवारमा म शिर निहुराएर उच्च सम्मान भन्न चाहन्छु। र टाढाको दूरीलाई नजिक ल्याएर धारिला वचनद्वारा हामीहरूलाई अगाडि बढाउनु हुने, दृढता बनाउनु हुने हाम्रो यसै शाखाको रत्न म्याम हजुर, सागर सर हजुर र पूनम म्याममा म शिर निहुराएर उच्च सम्मान भन्न चाहन्छु। र हाम्रो यसै शाखाको लिरान म्याम हजुरहरू, कार्यक्रम सञ्चालिका म्याम हजुरहरू र क्यामेराम्यान सर हजुरमा र वाद्यवादक सर हजुरमा र ईश्वरका पवित्र सन्तान, ईश्वरले चुनिएका सन्तान हजुरहरूमा म एकैमुष्टमा नमस्कार भन्न चाहन्छु। र ईश्वरलाई मलाई गरम चङ्गाइ गर्नुभयो रत्न म्याम, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ईश्वरको राज्य देखाइदिने मेरो आफ्नै नन्द उहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरलाई मैले चिने मेरै कारणले र मेरो छोराको कारणले। र ईश्वरको गवाही भन्नुपर्दा यहाँ आएर उभिएर ईश्वरलाई धन्यवाद गर्नु नै सबैभन्दा ठुलो गवाही हो। ईश्वरले मलाई चुन्नु नै सबैभन्दा ठुलो गवाही हो। हिजोको दिनमा एकदम कुलतमा थिएँ, एकदमै दलदलमा थिएँ होइन, दुःखमा थिएँ, सुखै भए पनि दुःखमा थिएँ, सन्तुष्टि थिएन होइन, रुँदै हिँडेको थिएँ। तर परमेश्वरले आज पिछाउनु भयो, मलाई चुन्नुभयो।
सम्पूर्ण कुलतको आत्मा पनि हटाउनु भयो, पित्तथैलीको पस्तरी पनि फाल्नुभयो, नबोल्ने छोरालाई पनि बोल्ने बनाउनु भयो, सबै कुराबाट तयारी गरेर आज गवाई भन्ने योग्यता बनाउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। आज परमेश्वर पिताको महानताको स्तुति गाउने समय, किनभने ईश्वरले हामीलाई गहिराईदेखि माथि उचाल्नु भएको छ, उचाइमा राख्नु भएको छ। ईश्वर तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिल्यै बितेर जाने छैन। मेरो सन्तान, तिमी म भनेर हिँड्यौ भने म तिमी भनेर हिँड्नेछु र तिमीले नजानेका गहिरा र गुप्त कुराहरू मैले तिमीलाई सिकाउनेछु। र यो वर्तमान समय हो, यो अब निन्द्राबाट ब्युझिने बेला आएको छ, अब मुक्तिको दिन आएको छ। तिमी अब जागा भौ, सचेत भौ, अब मेरो वचनलाई लिएर हिँड भनेर सम्झाउनु भएको छ पिताले। अब दिन रात बितिसक्यो, दिन नजिकिँदैछ मेरो सन्तान, अब तिम्रो मुक्तिको दिन आएको छ। अब दिनमा जसरी एकदम मोज मजामा र पेय पदार्थमा नभुल मेरो सन्तान, मेरो धारिला वचन लिएर दुई धारे तरबार जस्ता वचन लिएर हिँड मेरो छोरी भन्नुभएको छ पिता। आज सबैलाई सम्झाउनु हुने पितालाई धन्यवाद गर्छु। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, हामी सच्चाइ आएको हाम्रै लागि हो। ईश्वरलाई धन्यवाद। र ईश्वरको वचन भन्छु म है। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि उठिहाल्नेछु। आज जतिपटक लडे पनि हामी उठेका छैनौँ त, त्यसो है। ईश्वरलाई धन्यवाद। म अँध्यारोमा भए तापनि परमप्रभु हाम्रो ज्योति हुनुहुन्छ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न, जबसम्म उहाँले हाम्रो न्याय गर्नुहुन्न, मेरो हक पक्का गरिदिनुहुन्न, तबसम्म म परमप्रभुको क्रोध सहनेछु। जतिसुकै हालत आए पनि, जतिसुकै कष्ट आए पनि, परमेश्वरले हामीलाई पक्का नगरीसम्म, परमेश्वरले हामीलाई न्याय नगरिन्जेलसम्म हामी परमेश्वरको वचनमा अगाडि बढ्ने होइन त। ईश्वरलाई धन्यवाद। किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनु हुनेछ र उहाँको धार्मिकता देख्नेछु। ईश्वरलाई धन्यवाद। तब मेरो शत्रुले जसले मलाई भनेको थिए तेरो परमेश्वर खोइ त, आज सबैले भन्नुहुन्छ होइन, घरमा पनि काम नभन्दा तेरो परमेश्वर खोइ त भन्नुहुन्न त, भन्नुहुन्छ है। त्यसैले त्यसले तँ देख्नेछ र लाजले भुतुक्क हुनेछ परमेश्वरको काम देखेर है। मेरो आँखाले नै त्यसको पतन देख्नेछ। अहिले पनि त्यो गल्लीको हिलो चाहिँ खुट्टा मुनि कुल्चिरहनेछ। तिमीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना सिधा मार्ग टाढासम्म बढाउने दिन आउनेछ। ईश्वरलाई धन्यवाद गर्छु पिता। आज होइन परमेश्वरले हामीलाई यसरी सम्झाउनु भएको छ। तिमी जतिसुकै समस्या, जतिसुकै कष्ट आए पनि धैर्य गर, आनन्द गर। जसरी हामीले कसरी धैर्य गर्नुपर्छ भनेर त अहिलेको जीवनको त्यो घटना देखेर नै हामीले धैर्य कतिसम्म गर्नुपर्छ भन्ने त हामी सबैलाई थाहा छ। ईश्वर तपाईँलाई धन्यवाद गर्छु पिता। र मेरो गवाई वचनले हजुरहरूलाई दबाई भइसक्यो, तपाईँहरूको गवाई वचनले मलाई दबाई भइसक्यो। धन्यवाद गर्छु ईश्वरलाई।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, महापरमेश्वर, शक्तिका दाता, बुद्धिका दाता, ज्ञानका दाता, धनका भण्डार मेरो परमेश्वर पितालाई म अनगिन्ती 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 अन्तर्यामबाट अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीह भएर हाउसिङमा रहने हाम्रा प्रकाश सर र सुशीला म्याडमका उहाँका समस्त परिवारमा म बिना कार्कीको तर्फबाट शिर नुहाइ ढोक छ। हाम्रो धारापानी शाखामा रहने मेरो रत्न म्याडम, मेरो सागर पनि, सागर सर पनि शिर नुहाइ ढोक छ। मेरो सगुवा पुनम म्याडमलाई पनि मेरो शिर सबैले ढोका थुनेको अवस्था पनि मलाई आज जीवित बनाएर फुल जस्तो जिन्दगी दिएर हकको माइक लिएर बोल्न सक्नु, यही मेरो जीवनको ठुलो गवाई हो। मलाई झाडामा दुईवटा अपरेसन गरेको थियो, मलाई सुगर रोग थियो, मैले नाइटमा पनि सुई हाल्न पर्थ्यो, मलाई कसैले बात दिन भनेका थिए, यो त मुरी सिद्धि भनेको अवस्था आएर मलाई ईश्वरले हे सन्तान म तिम्रो अङ्गमा छु, तिम्रो सँग तिमी एक कदम चालेर हेर, तिम्रो हजार कदम साथ पिताले मलाई जीवन दिनुभयो। यही मेरो जीवनको ठुलो गवाई हो। र जति पनि मेरा दुःख कष्ट, जति पनि मेरो पीर नमिलेका व्यवहार, मेरा गलुङ्गो जब मैले ईश्वरको हातमा सुमेको छु, जति पनि शिरबाट खसेका धनहरू, जति पनि घरमा अशान्ति पनि मैले ईश्वरकै हातमा सुमेको छु। ईश्वरले जान्नुहुन्छ पिता भनेर उहाँले मैले मागेको छु, ईश्वरले दिनुहुन्छ भन्ने आशा गरेको छु। र मैले अस्तिको गवाई हो, म अमिलो बेच्न गएको थिएँ, गीत ईश्वरकै नै मैले गीत आउँदै हिँडेको थिएँ। त्यही बेला स्कुटर आएर मलाई पछाडिबाट हान्यो, त्यो स्कुटर पनि ढल्यो, मलाई केही पनि भएन, म जुरुक्क उठेँ। सबै मान्छे डर हे तपाईँ त कति भाग्यवान हुनुहुन्छ, तपाईँ त कति बलियो हुनुहुन्छ भन्नुभयो। मलाई केही भएन, त्यो भाइले केही भएन, तिनवटा मोटरसाइकल केही भएन। यसको लागि म ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद छु। मलाई ईश्वरले नै जीवन दिनुभयो। मेरो पिता कति महान छ। मैले यही गीत आएर म हजुरलाई उत्साहित गरेर म्याडम सर र तपाईँहरू विषय म यहाँबाट बिदा हुन्छु। तिनवटा गीत बाँधेर चाहिँ हजुर खुसी हुनु रमाउनु होला। हे हाम्रो पिता साह्रै नि महान, पिताको नै गरौँ है सम्मान, छन् छन् बज्ने चुरा, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र। ए पिताको नै आश गरी हो बस्दा पनि छैन जीवनमा निराशा, छन् छन् बज्ने चुरा, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र। अब एउटा ए अब जीवन पिताको हातमा के जान्छु र, दुष्टको साथमा छन् छन् बज्ने चुरा, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र, ए छन् छन् बज्ने चुरा, मुटुभित्र राखेको पितालाई कहाँ बिर्सने छु र।
धन्यवाद पिता परमेश्वर। म बेसरी रोगी थिएँ, म धेरै रोगी थिएँ, सुगर, प्रेसर, ग्यास्ट्रिक सबै कुरा थियो मेरो। म धेरै नै चिन्ता लिएर बस्थेँ, म चिन्तामा डुबेको थियो। त्यही बेला मेरो छोरी पनि बितेर गयो। म धेरै चिन्ता लिन्थेँ। मलाई ईश्वरले, म ईश्वर ईश्वर भन्दै बस्थेँ। मलाई ज्ञान दिनु, बुद्धि दिनु, मलाई रिस नआओस्, म रिसाइ छ पिता परमेश्वर भनेर मैले प्रार्थना गरिरहेको थिएँ। मैले सपनामा के देखेँ भने कहाँ कहाँ गइराखेको म, धेरै मान्छे थियो, एउटा जङ्गलभित्र अलि जङ्गल जस्तो छ, अलि पहरा जस्तो छ, त्यहाँ गएर बसेको थिएँ। सबै बस्यो भनेर के होला यहाँ भनेर हेरिरहेको थिएँ। एउटा धोती पाता लाउने बुढा मान्छेले जुरुक्क उठेर मलाई यहाँ आऊ, यहाँ बस भन्यो। अच्छा, म त ईश्वर कहाँ छ होला भनेर आएको हो ईश्वर चिन्नलाई। मलाई यो मान्छेले किन नराम्रो सोचेको हो कि क्या हो? मेरो बुढा बितेको यति वर्ष भइसक्यो, मलाई कसैले दब्न सक्दैन। अहिले मलाई यहाँ आएर बस भन्छ बा, के हो यस्तो भनेर छक्कै परेँ। मैले मुखले केही भनेन। त्यहाँबाट म पछि बिउजेँ। बिउजेर मैले के सपना देखेँ होला यस्तो, भगवान् त होइन, ईश्वर त होइन, यो पिता परमेश्वर त होइन, मलाई यस्तो सपना देखायो, म नराम्रो मान्छे त होइन, के होला, मान्छे हो कि ईश्वर हो कि के होला भनेर म धेरै दिनसम्म कल्पना गरेँ। पछि म ईश्वर हो पक्कै पनि भनेर मैले ठहराएँ। अनि म भन्छु भन्छु यहाँ आएर म सच्चाइमा आएर म यसो कुरै गर्छु भने म भन्न पनि जान्दिनँ, गर्छु भनेर भन्दा भन्दा धेरै महिना बित्यो, 3 महिना भइसक्यो। आज त म त पक्कै पनि भन्छु भन्छु, जानी नजानी बोल्छु बोल्छु भनेर म कसिएर आएको थिएँ।
बोल्न पाइयो। धन्यवाद पिता, हजुर रहेछ, मलाई केही थाहा भएन। मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। मेरो रिस आउँछ, मलाई रिस हराओस्। मलाई कहाँ छ होला, हजुरलाई कहाँ भेट्न पाउला भनेर मैले प्रार्थना गरिरहेको थिएँ। मैले हजुरलाई भेटेको रहेछ, मैले चिन्न नसकेर म दुःखमा परेँ। परमेश्वर, हजुरले मलाई ज्ञान दिन बोलाउनु भएको हो कि क्या हो, मैले थाहा छैन पिता, हजुरलाई थाहा छ। हे ईश्वर, हे परमात्मा परमपिता परमेश्वर, हजुरकै शरणमा त छु नि म। परमेश्वर पिता धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद छ पिता। पक्कै पनि हजुरै हो, मेरो अरू कोही छैन, मैले केही पनि सोचेको छैन। पक्कै तपाईँ नै हो मलाई केही ज्ञान गुण दिनलाई बोलाउनु भएको होला। मेरो पाप मन गएर म यस्तो भएँ, हेर्नु मेरो हात हल्लिएको खै नपाइसक्यो होइन। अब के गर्ने? त्यसो गरेर ईश्वरले मलाई क्षमा गरिदिनुहोस्। म पाप बोलेकोमा क्षमा, म पाप चिताएकोमा क्षमा दिनुहोस् पिता परमेश्वर। हजुरले मलाई ज्ञान दिनलाई बोलाउनु भएको हो कि क्या हो, मलाई थाहा भइसक्यो। हे ईश्वर, मलाई रिस पनि नआओस्। कसैले केही भन्यो भने मलाई धेरै रिस आउँछ। म सोझो मान्छे, लाटो मान्छे। हे ईश्वर, म केही भन्न जान्दैन। म त सिर्फ ईश्वरको भरोसामा छ, ईश्वरको नाम लिएर बसिरहेको छु म। जसले जे भने नि म कसैलाई केही भन्दिनँ। ईश्वर परमेश्वर धन्यवाद ईश्वर मसीहको नाममा।
धन्यवाद। तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। र त्यस्तै नेपालकै नभई संसारकै हाम्रो अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा पनि एकदमै सुसम्मान र ईश्वर पिताको आशिष रहिरहोस् सदा सर्वदा भन्न चाहन्छु। र अझ हाम्रो टाढाको दूरीलाई नजिक बनाउनु भयो यस धारापानी शाखामा एकदमै पवित्र आज वचन दिनुहुने, सत्यको वचन सबैलाई सुनाउनु हुने हाम्रो रत्न म्याम हजुर, सागर सर हजुर, सहअगुवा पुनम म्याम हजुरमा पनि एकदमै सुसम्मान र ईश्वर पिताको आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। र एक मुष्टमा सबै लिडर आत्मीय परमेश्वरको आत्मीयजन लिडर सर म्यामज्यूमा पनि परमेश्वरको सन्तानमा पनि एकदमै धन्यवाद र ईश्वर पिताको आशिष भन्न चाहन्छु सबैलाई एक मुष्टमा है। र मेरो गवाई भन्नुपर्दा त आज होइन ईश्वरले चुन्नु, आज ईश्वरले चुन्नु र ईश्वरले दिनुभएको जीवनको सबैभन्दा ठुलो गवाईको घोषणा गर्नु नै जीवनको सबैभन्दा ठुलो गवाई हो। यसमा पनि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। र हिजो सांसारिकमा हुँदा होइन के थियो मलाई केही कुराको होइन विश्वास थिएन, चिजवस्तुमा पनि मैले विश्वास गर्थेन। जब यो धारापानी शाखामा आउँदै गर्दा हाम्रो अग्रज अगुवाहरूको होइन यति वचन यति सुन्दै गर्दा यति यो मनमा यति उत्साहित भयो कि है घरमा बसेर नहुँदो रहेछ, आज ईश्वरको महिमा, ईश्वरको वचन सुन्न त महिमामै जानुपर्ने रहेछ भनेर आज आउँदै गर्दा ईश्वरले शिरदेखि पाउ र पाउदेखि शिरसम्म आशिष यति दिनुभएको छ। परमेश्वर पितालाई एकदमै धन्यवाद। र आज हाम्रो लागि होइन एकदमै यो धारापानी नामै काफी छ है एकदमै। रत्न म्याम हजुरकोमा एकदमै जुट्छौँ हामी भन्दा यो पनि एकदमै काफी लाग्छ है, एकदमै लाग्छ। हिजोको सांसारिकको दिनमा होइन कहाँ कहाँ गएको थियो, केही यति जीवनमा कुनै परिवर्तन आउन सकेको थिएन है। जब यो धारापानी शाखामा आउँदै गर्दा आज जीवनमा यति परिवर्तन भएको छ है, यसमा पनि ईश्वर पितालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र है आज होइन यस्तो आमाहरूले पनि होइन यति ईश्वरको महिमा, ईश्वरको होइन के अरे गवाईको यति घोषणा गर्नुहुन्छ, त्यही भएर एकदमै खुसी लाग्छ। हामी सबैजनाले होइन ईश्वरले दिनुभएको आशिषको सबैले एकदमै घोषणा गर्नुपर्छ। हिजोको दिनमा होइन हामीले अन्जानमा सबै कुरा गरेको थियौँ होइन, आज परमेश्वरलाई चिनेदेखि जानेदेखि परमेश्वरमा रहेर हर काम परमेश्वरमा अन्त्य पनि हुनुपर्छ र अन्त्य सुरु पनि परमेश्वरमै हुनुपर्छ। ईश्वरलाई एकदमै धन्यवाद। र मेरो छोरी होइन हिजोको दिनमा मेरो छोरीको होइन हजुरहरूले देखिरहनु भएको छ, मेरो छोरी है मलाई विश्वासै थिएन। मेरो छोरी हिँड्दा हिँड्दा अचानक के भयो, मेरो छोरीको पाइतला होइन यति पाइतला यति ऊ भएको थियो कि राम्ररी नटेक्यो कि हिँड्दा हिँड्दा भयो है। अनि म जुड्दै गएँ, ईश्वरसँग एकदमै प्रार्थना गरेँ, एकदमै मागेँ। यहाँ बस्दा पनि होइन एकदमै कुनामा बस्थेँ है, एकदमै रुन्थेँ म छोरीको कारणले।
म जेठमा चाहिँ एकदमै म काम गर्छु होइन, म काममा हिँडिरहेको थिएँ। त्यस क्रममा म एकदमै काम गर्दाखेरि लटेको कारणले लडेको थिएँ। त 8 गते 7 गते म लटेको थिएँ। लड्दाखेरि मेरो खुट्टा एकदमै फुलिएको थियो। सबैले हस्पिटल जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, म खुट्टा तानिदिन्छु के के भन्नुहुन्थ्यो। मैले कसैले पनि तान्न पनि दिइनँ, छुन पनि दिएन। मैले आफै चङ्गाइ गरेँ, दिनभरि काम गरेँ, बेलुका फर्किने बेलामा म हिँड्नै नसक्ने भएँ। म यस्तो भएँ कि उभिनै नहुने भयो। मलाई ल्याएर ढोकाको अगाडि बाइकमा छोडिदिनु भएको थियो। अनि ल्याएपछि झन् मलाई दुख्न थाल्यो, पोल्न बेसरी पोल्न थाल्यो, सहनै नसक्ने भएको थिएँ। म्याम हजुर आइपुग्नु भयो र म्याम हजुरले च्याप्पा हात राखेर चङ्गाइ गरिदिनु भयो। उतिखेर एकदमै शीतल भएर म पुरा चङ्गाइ भएँ। म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष। आज खुट्टाको गवाई भन्नुभयो। त्यसको पछाडि फेरि मेरो देब्रे खुट्टा त्यस्तो भएको थियो। दाहिने खुट्टामा यहाँ एकदमै कमरदेखि तल चल्नै नहुने, म काम गर्नै नसक्ने भएँ। 6-7 हप्तासम्म त्यस्तै नै भएँ। म हिँडिरहेको थिएँ। म खुट्टा त हो देखिहाल्नुहुन्छ, जति लुकाए पनि के भयो भन्दाखेरि मैले घरि निदायो घरि के भयो भन्दै बहाना बनाउँथेँ र एकदमै बेलुका आएर म उठ्नै नसक्ने हुन्थेँ। म त्यस्तो हुँदै खुट्टा खोच्याउँदै खोच्याउँदै म काममा हिँड्थेँ, लेक साइड पुग्थेँ म हिँडेर। र एकदमै त्यस्तो हुँदा हुँदा मैले 4-5 हप्ता भइसकेको थियो। एकजना म्यामले भन्नुभयो मेरो श्रीमानलाई खुट्टा दुखेको थियो, त्यही भएर खुट्टा दुखेर काम गर्नै सक्नुहुन्न थियो। मैले रत्न म्यामकोमा ल्याएँ, चङ्गाइ गरेँ, त्यहाँदेखि ठिक भयो भन्नुभयो। त्यो गवाई कुन बेला कुन गवाईले हामीलाई दबाई हुन्छ होइन, त्यो पत्तै हुँदैन। त्यो दिन त्यसको भोलिपल्ट एकदमै दुखेको महसुस भएको थियो। कामबाट म जान सक्दिनँ, यहाँबाट फर्केर आउनुपर्छ भनेर म आधी बाटोबाट फर्किन पनि लागेको थिएँ। तर त्यो दिनको एकदमै उहाँ एकदमै म्याम हजुरले गवाई दिनुभयो, मेरो लागि दबाई भयो र म एकदमै कुन बेला चङ्गाइ भएँ थाहै नै भएन, प्यालास भए जस्तो मान्छे होइन। परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गरौँ। त्यही भएर परमेश्वरलाई कुन शब्दले धन्यवाद गर्ने त्यो त एकदमै शब्दै छैन। गवाई त कति हो कति हो। म यहाँ जुन उभिरहेको छु त्यही नै म जीवित छु। जुन धारापानी शाखामा मेरो एउटा लास ल्याएर फालिदिनु भएको थियो त्यहीबाट म जीवित भएँ। त्यही मलाई हेरेरै सम्पूर्णले एकदम देख्नेहरूले यति उत्साहित हुनुहुन्छ कि म मरेको मान्छे परमेश्वरले जीवित गराउनु भएको यही नै ठुलो गवाई हो। त्यसैले उत्साहित हुनुहोला, ताली बजाउनु होला, परमेश्वरलाई धन्यवाद। रायोको दाना जति है, रायोको दाना जति विश्वास गरौँ भन्नुहुन्छ, हरेकले भन्नुहुन्छ रायोको दाना जति, रायोको दाना जति विश्वास गर्दा पनि यति ठुलो काम गर्नुहुन्छ भने परमेश्वरले फर्सी जत्रो विश्वास गर्यो भने कति ठुलो काम होला। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यति महान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र एकदमै अब समय भएको छ गवाई प्लसको र हाम्रो लिडर म्याम सर हजुरहरू आउँदै हुनुहुन्छ र परमात्मा परमेश्वरलाई धन्यवाद। उत्साहित हुनुहोला, ताली बजाउनुहोस् होइन, जति गवाई आउँछ ताली बजाउनुहोस्, वचन आउँछ ताली बजाउनुहोस्, उत्साहित हुनुहोस्। गर्मी त केही पनि होइन हजुर। हिजोको दिनमा म रात दिन पोलेर शरीर पोलेर बस्न नसक्दाको दिन सम्झिँदाखेरि यति यति आँसु झर्छ त आजको गर्मी त केही पनि छैन। त्यसैले परमेश्वरको लागि जोरदार ताली बजाएर उत्साहित हुनुहोला। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह भएर। र यसै गरी होइन हाम्रो सर हजुर सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र आज लामो दूरीलाई छोटो दूरी गरेर होइन 2 वर्षको अवधिमा दुईटा शाखा खोल्नुभयो। किनकि पहिला हामी न्यु रोडमा थियौँ होइन, यति दुःख यति कष्ट गरेर न्यु रोडबाट नै एकदम हामी पनि न्यु रोडमा हुँदाखेरि साँझको महिमा गरेर म उत्साहित भएँ होइन। म्याम हजुरले रातिको घरमै आफ्नो कोठामा महिमा गर्नुहुन्थ्यो, उहाँद्वारा नै एकदम म उत्साहित भएँ। मेरो अग्रज अगुवा सागर सर हजुर, रत्न म्याम हजुर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै साथमा पूर्ण म्याम हजुरको परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरले आज यो ठाउँमा खडा गर्नुभयो होइन, यो ठाउँमा पनि धेरै समस्यामा कष्टमा छ मेरो सन्तान भनेर आज हाम्रो म्याम सर हजुरलाई यो ठाउँमा ल्याउनु भयो। किनकि परमेश्वरले होइन त आज यो ठाउँमा पनि परमेश्वरले एक एक गरेर चुनेर परमेश्वरले लिडर खडा गर्नुभयो। हाम्रो सरजी म्यामजी र बाजामा बजाएर उत्साहित गर्नुहुने आजको कार्यक्रम म्याम हजुर र क्यामेरा पर्सन सर हजुर र परमेश्वरको पवित्र सन्तानप्रति पनि म एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष होइन, सम्पूर्णले विश्वास गर्नुहोला होइन। किनकि हिजोको दिनमा हामी अन्धकारमा थियौँ हजुर, लडेका थियौँ, गलेका थियौँ, कहीँ गएर भन्ने ठाउँ थिएन होइन। आज यति आनन्द आफूलाई समस्या पर्दाखेरि पनि गएर हाम्रो अग्रज अगुवाहरूलाई हामीले सुनाउँछौँ, हामीले त उहाँहरूलाई त सुनाउँछौँ, हाम्रो अग्रज अगुवाहरूले चाहिँ आफूलाई समस्या पर्दाखेरि कसलाई सुनाउने त हजुर? हामी त हर घडी हर समय हामी दुःख दिइरहेको छौँ होइन, एकदम उहाँसँगै बसिराख्नु पाए जस्तो हुन्छ। तर उहाँलाई पनि समस्या पर्छ नि त होइन, उहाँलाई पनि कष्ट आउँछ, उहाँले कसलाई सुम्पिनुहुन्छ होला? आज एक मात्र परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई सुम्पिनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
मेरो होइन गवाई भन्नुपर्दा त मैले भनिराखेको छु, सधैँ भन्ने गरेको छु होइन। नयाँ गवाई जीवनै गवाई दिनुभएको छ आज परमेश्वरले। मैले पनि रातिको समयमा म्याम हजुरलाई नभेटेको भए मैले पनि मेरो यो जीवन यो पृथ्वीमा अहिलेसम्म रहन्थेन होला। यति कष्टमा थिएँ, यति दुःख र पीडामा थिएँ, म आफ्नै कारणले जुटेको थिएँ। मेरो पनि टाउको दुख्ने थियो, एलर्जी थियो, हरेक समस्याहरू थियो। म एउटा समस्या एउटा त्यो एलर्जीको कारणले जुटेको थिएँ भने आज हजारौँ समस्या थियो मेरो शरीरमा, मैले त्यसलाई हेरेको थिइनँ। मेरो एउटा यो ठिक भयो भने मेरो छोरा सानो पनि त्यस्तै बिग्रेर हिँडेको थियो होइन। म हप्तै पछि जान्थेँ माथि, तर केही बुझेको थिइनँ। जब म्याम हजुरले बाबुको गवाई भन्नुभयो, जुन दिन त्यो बाबुको गवाई भन्नुभएको थियो त्यो दिन म होइन घरमा आउँदाखेरि पनि मेरो आँसु रोकिएको थिएन। त्यस्तो समस्या त ठिक भएछ भने मेरो पनि केही पनि होइन, ठिक भइसक्यो भन्ने गर्थेँ होइन। आउँथेँ घरमा, प्रार्थना गर्थेँ, जस्तो जानेको थिएँ त्यस्तै गर्दै जान्थेँ। आज त्यस्तो कुलतबाट त निकाल्नु भयो भने यो बाबु पनि पिता हजुरको छोरा हो भन्दै जान्थेँ, माग्दै जान्थेँ। परिवारले तुच्छ ठान्नु भएको थियो, घरमा बस्न नदे, आउन नदे, खान नदे भन्नुहुन्थ्यो होइन। आमाको मन हो, आमाको मन मान्दैन होइन। जब उहाँहरूले घर परिवारले खाएर जानुहुन्थ्यो, एउटा कुनामा चाबी लुकाइदिन्थे, खाना भाँडामा राखिदिन्थे। कतिखेर आएर कुन बेला जान्थ्यो मलाई थाहा हुन्थेन होइन। एकदम ईश्वरसँग माग्थेँ मैले, किनकि लडेको थिएँ नि त, म त हिले धापमा थिएँ होइन। कहीँ गएर पनि उद्धार पाउने ठाउँ थिएन। आज एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भनेर चिनाइदिनु भयो। र आज लडेको बेला पनि होइन, एउटा हो हामीले खेती लगाउँछौँ, काँक्रा रोप्छौँ, त्यो काँक्रालाई बोट एउटा झ्याङ भयो भने, त्यसलाई थाक्रा भयो भने त्यसले फल फलाउँछ एकदम राम्रो सिधा होइन। त्यो हिलोमै भयो भने त त्यसले फल फलाउन पनि सक्दैन राम्रो होइन, एकदम नराम्रो हुन्छ। र आज त्यस्तै गरी हामी पनि हिले धापमा थियौँ, लडेका थियौँ, त आज एउटा चौतारी बनाइदिनु भयो। आज यो चौतारीमा आएर दुःख बेसाउने ठाउँ होइन, हाम्रो पीडा अशान्ति चिन्तालाई यो चौतारीमा आएर बिसाउने ठाउँ बनाइदिनु भयो। एउटा आफू बोट भएर थाक्रा भइदिनु भयो। जस्तै समस्यामा पनि पछि नहटिकन आज एउटा बोट दरिलो बनिदिनु भएर आज हरेकले उद्धार पाएका छौँ होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि मैले पनि हो थोरै मेरो बाबुकै गवाई मैले जोडेँ है। त्यतिखेर बाहिरै मात्रै हिँड्थ्यो, बाहिरै मात्रै हिँड्थ्यो, म जुटिरहन्थेँ। म रातभरि रोएर बस्दाखेरि मेरो परमेश्वरले देख्नुहुन्थ्यो, एकदम सेतो जामा लगाएको है। त्यो देखेँ, बाबु किन तिमी यसरी हिँड्छौ बाहिर, अबबाट नहिँड, तिमी यति राम्रो मान्छे बाहिर हिँडेर हुन्छ भनेर एकदम हातमा समातेर ल्याएर राखिदिनु भयो मेरो छेउमा होइन। त्यो दिनबाट झन् एकदम माग्दै गएँ, त्यहाँबाट झन् अझै राम्रो हुँदै गयो बाबु पनि होइन। आउने जुट्ने, आज यो ठाउँमा आएर नै मैले उद्धार पाएँ। हजुरहरू पनि विश्वास गर्नुहोस्। र परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान, मैले दिएको वचनलाई तिमीहरूले कहिले पनि नभुल है। हामीले एउटा गलामा सिक्री लगाउँछौँ, हातमा औँठी लगाउँछौँ सुनको होइन, त्यसलाई हामीले कति महत्त्वपूर्ण गर्छौँ भने, त्यो महत्त्वपूर्ण गर्छौँ भने त्योभन्दा बहुमूल्य अझै मेरो वचनलाई तिमीले कहिले पनि नभुल मेरो सन्तान। मसँग रहिरहु भन्नुहुन्छ, मसँग खोजिरहु होइन, मसँग मागिरह, मतिर फर्किन्छौ भने म तिमीतिर फर्किनेछु होइन। जुन समयमा पनि तिमीलाई कष्ट पर्ला त्यो बेलामा पनि मसँग माग, मतिर फर्क र म तिमीसँग के त फर्किनेछु, हर घडी फर्किनेछु मसँग भन्नुभएको छ परमेश्वरले होइन। हरेक गवाई परमेश्वरले त पाइलै पछि दिनुभएको छ, जति भने पनि सकिँदैन होइन। त मेरो यो नयाँ गवाई 3-4 हप्ता भयो। म 12-13 वर्षको उमेरदेखि होइन गाउँमा हो, बाख्रा हेर्नु पर्थ्यो। 10 वर्षको उमेरदेखि होइन सानो थिएँ, 50-60वटा बाख्रा हेरेर जङ्गलमा जाँदाखेरि किल्लामा एकदम काँडा बित्थ्यो है। त्यो बेलामा एउटा चप्पल पनि थिएन होइन। आउन त आएको थियो तर मेरो खुट्टामा भन्ने चप्पल परेको थिएन, खुट्टैभरि काँडा बिजेको थियो। 12-15वटा काँडा थियो दुईटा खुट्टामा गरेर होइन। त्यो खिललाई एकदम फाल्न पर्छ भन्नुहुन्थ्यो होइन, फाल्न पर्छ भन्नुहुन्थ्यो। मलाई सुई लाउन एकदम डर लाग्छ है। मैले अहिलेसम्म सुई लगाएको छैन भन्दा दुईटा जति लगाएँ होला, त्यहाँबाट अहिले मैले लगाएको पनि छैन। त त्यो खिल कसरी गयो, त्यत्रो त्यो जरा गाडिएको होइन, त्यस्तो छिप्पिएको खिल अहिले कसरी गयो त्यो पैतालामा अहिले एउटा खिल पनि छैन। के परमेश्वरले कसरी फाल्नुभयो मलाई थाहा छैन होइन। परमेश्वरले यति अचम्मको काम गर्नुहुँदो रहेछ। मैले भन्थेँ कि परमेश्वर यो खिल एकदम म हिँड्दाखेरि गाह्रो हुन्थ्यो, म हिँड्न सक्ने थिइनँ, अलिकति धेरै हिँड्यो भने मलाई खुट्टा त्यो पैताला दुखेर म हिँड्न सक्ने थिइनँ, अलिकति पानीले भिज्यो भने पनि फुल्लिएर बाहिरै यत्रो यत्रो देख्नुहुन्थ्यो होइन, देखिने थियो त्यो खिलहरू 12-15वटै थियो। तर आज त्यो खिल कसरी परमेश्वरले आफ्नो सन्तानलाई गाह्रो हुन्छ दुखाइ हुन्छ भनेर एउटा सुई लाउनु पनि नपरिकन परमेश्वरले फ्याँकिदिनु भयो। आज एकदम भलचङ्ग बनाएर राख्नुभएको छ होइन, हरेक परमेश्वरले गवाई दिनुभएको छ। आज मैले मात्रै उद्धार पाइनँ होइन, मेरो माइती गाउँमा पनि सबैले आज महिमा गरेर हिजोको दिनमा मैले सुसमाचार सुनाउँदाखेरि यस्तो पनि हुन्छ र यस्तो गरेर पनि उद्धार हुन्छ र भन्नुहुन्थ्यो। धेरै समस्यामा हुनुहुन्थ्यो, मैले सुनाउँदै जान्थेँ, सुन्नु खोज्नुहुन्थेन। आज एकदम प्रार्थना गर्थेँ, माग्थेँ होइन, सबैलाई हुन्छ भने उहाँहरूलाई पनि भएको हुन्छ पिता भनेर माग्दै जान्थेँ। भाउजूमा पनि धेरै समस्या थियो। आज त्यो पाठेघरको समस्या पनि परमेश्वरले हटाउनु भयो। सुत्न सक्नुहुन्थेन, घरमा कोठामा बाहिर र भित्र गरेर सुत्नुहुन्थ्यो, एकदम निन्द्रा थिएन रातमा। आज जुट्नुभयो होइन, विश्वास गर्नुभयो, त्यो समस्या पनि परमेश्वरले हटाउनु भयो। आज महिमा गरेर बस्ने योग्यको बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई परमेश्वरले अनगिन्ती दिनुभएको छ। र त्यसै गरी मेरो भाइ पनि होइन, ठुलो भदा चाहिँ उहाँले विश्वास गर्नुहुन्थेन, उहाँ चाहिँ बाहिरै हुनुहुन्थ्यो। वैशाखको 15 गते बहिनीको बिहा आँटेको थियो, बहिनी त पहिल्यै गइसकेको थियो होइन, टिका दिने कुरा गर्नुभएको रहेछ। त्यसपछि त्यो बिहा आँट्नुभन्दा दुई तिन दिन अगाडि चाहिँ भाइलाई एकदम आफ्नै कम्पनीको गाडीले पेलेछ होइन, ढाडमा एकदम समस्या, खुट्टामा पनि त्यस्तै समस्या भएछ। मैले त्यसपछि 2-3 दिनपछि थाहा पाएँ। म त एकदम उहाँलाई एकदम अक्सिजन लाएर राखेको होइन, अक्सिजन लाएर राखेको त्यस्तो देख्दा म एकदम पिता धन्यवाद। मलाई हाँसो पनि लाग्यो कि किनकि पहिल्यैबाट मैले सुनाइरहेको थिएँ, म त्यहीँ आएर बुझ्छु, म त्यहीँ आएर जान्दछु, म अहिले ग्रहण पनि गर्दिनँ भन्नुहुन्थ्यो होइन, त मान्नुहुन्थेन। त्यो हालतमा परेपछि बल्ल फेरि फोन गरेर भने, भाइ ग्रहण गरिदिन्छु, ग्रहण गरेपछि राम्रो हुन्छ, अझै पनि छिटो त्यो ठिक हुन्छ, हिँड्न मिल्छ भने ग्रहण गरिदिनु भयो होइन। अनि त्यसपछि 2 महिना 3 महिनासम्म बेडमै सुतेर अहिले यहीँ आएर होइन जुट्ने बुझ्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। जहाँ छ होइन प्रदीप भाइ उठेर सबैलाई नमस्कार गरिदिनु होला भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यसले चाहिँ हाम्रो खुसी किनकि देख्न सकेको थिएन होइन, त्यो एउटा भाइ मात्रै थियो मेरो माइतमा होइन ग्रहण गर्नको लागि, अरू सबैले ग्रहण गरेर विश्वास गर्नुहुन्छ। आज महिमा गर्नुभएको छ र आज भाइलाई पनि परमेश्वरले चुन्नु भएको छ होइन। परमेश्वरले त अनगिन्ती गवाई दिनुभएको छ र परमेश्वर यति महान हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, मेरो छोरा बिग्रियो भनेर निराशा नपर्नुहोला होइन, परमेश्वरमा ध्यान मन दिनुहोला भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक समय परमेश्वरमा हामी कुरा गरौँ होइन, परमेश्वरलाई धन्यवाद। यो मेरो घर परिवारको गवाई र मेरो गवाईले, मेरो भाइको गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भयो भन्दै परमेश्वरलाई धन्यवाद। परमेश्वर मुख भएर होइन जति दिनुभयो यो थोरै भए पनि बोलेको वचन परमेश्वरको वचन होइन, हाम्रो भन्छौँ यो वचन हाम्रो होइन, हाम्रो हुने भए त हिजोको दिनमा पनि त हुन्थ्यो नि त यो वचन होइन, हाम्रो होइन, परमेश्वरले दिनुभएको यो दुई धारे तरबार वचनले हजुरहरूको सम्पूर्ण घर परिवारमा सुख शान्ति आनन्द परमेश्वरले दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर त्यसै गरेर हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर यस धारापानी शाखामा पनि ईश्वरको महिमा ल्याएर अडारा खडा बनाएर सबै दुखी पीडितलाई उद्धार गरेर अगाडि बढ्नुहुने हाम्रो यसै धारापानी शाखाको अगुवा हाम्रो रत्न म्याम हजुर र सागर सर हजुरलाई मेरो उच्च सम्मान र यसै धारापानी शाखाको सह अगुवा हाम्रो पुनम म्याम हजुरलाई मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर दिनरात नभनिकन सधैँ ईश्वरको महिमामा जुटिरहनु हुने, लागिरहनु हुने हाम्रो यसै धारापानी शाखाको लिडर सरज्यू म्यामज्यूहरूलाई पनि मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुर र आजको कार्यक्रम प्रस्तोता म्याम हजुरलाई मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर यस पवित्र मन्दिरमा मैले खुट्टा मात्रै राखेँ भने पनि मेरो उद्धार हुन्छ भनेर आउनुहुने ईश्वरका पवित्र सन्तानहरूलाई पनि मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर आज यो अवस्थामा अडारा खडा भएर बोल्न सक्ने, यो ईश्वरको मन्दिरमा आएर बोल्न सक्ने पनि ईश्वरको ठुलो आशिष हो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँ भएर पहिला पहिला मैले ईश्वर नचिन्ने बेलामा म भौतारिँदै हिँडेको थिएँ, रोगमा थिएँ, शोकमा थिएँ। अहिले जब ईश्वर चिने, ईश्वरले मलाई अहिले भलाचङ्गा बनाएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पहिला म जिरोमा थिएँ, अहिले ईश्वरले मलाई हिरोमा बनाएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँ भएर विश्वास गर्यो भने केही पनि असम्भव छैन हजुर। त्यसैले त भजनमा पनि भनिएको छ नि, विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। ईश्वरलाई धन्यवाद। ईश्वरले मलाई अहिले सबै कुराको पुरा गराएर राख्नु भएको छ। पहिला म रोडमा थिएँ, अहिले ईश्वरले मलाई करोडमा पुऱ्याएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पहिला सांसारिकमा हुँदा मैले ईश्वर नचिन्दा कहाँ सुख पाइन्छ हजुर, कहाँ पाइन्छ शान्ति भनेर खोज्दै हिँडेको थिएँ। कति धामी झाँक्रीमा हिँडियो। अब पहिला पहिला त ओहो बाहुनको छोरो भनेर भन्थे, सच्चाइमा जाँदा चाहिँ ओहो यो त क्रिस्चियनमा गएछ, एउटा बाहुनको छोरो पनि क्रिस्चियनमा गएछ भनेर पनि धेरैजनाले आक्षेप लगाउने गरे। तर पनि ईश्वरमा असम्भव केही थिएन। ईश्वर सबै जान्नेवाला बुझाउनेवाला हजुर हुनुहुन्छ। परमेश्वर पिता सबैजनालाई हजुरको राज्यमा ल्याउनुहोस् परमेश्वर पिता भनेर मागेको थिएँ। ईश्वरले सबैजनालाई मेरो परिवार घर परिवारलाई पनि यस राज्यमा ल्याएर घुँडा टेक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पहिला पहिला सांसारिकमा हुँदा म घरबाट निस्केर हिँडेको मान्छे, अब नबुझेर मैले कति ठाउँमा अब रक्सी चुरोटहरू खाएर धुम्रपान मद्यपानको लतमा लागेर म 12-14 वर्ष बिग्रेर हिँडेको थिएँ। जब म ईश्वरको राज्यमा जुटेँ, ईश्वरको राज्यमा जुटेपछि अहिले ईश्वरले 2 वर्षमा नै मलाई भलाचङ्गा बनाएर अहिले रक्सी चुरोटहरू सबै छोडेर ईश्वरको महिमामा हिँड्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। सबैजनालाई सुसमाचार सुनाउन सक्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। दुःख सुख सबै दुःखहरू जति सबै ईश्वरले येशू मसीहको नाउँमा हटाइसक्नुभयो। रोगहरू पनि ईश्वरले पुरा चङ्गा गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। वचनमा पनि भन्नुभएको छ नि ईश्वरले, हे मेरो सन्तान, तिमीहरूले विश्वास गरेर भन, विश्वास गरेर हेर, विश्वास गरेर माग, त्यो आकाशभन्दा ठुलो डाँडालाई पनि तिमीहरूले येशू मसीहको नाउँमा हट भनेर भन्यो भने ईश्वरले त्यसलाई मैदान बनाएर त्यस्तो समस्याहरूलाई पनि मैदान बनाएर भलाचङ्गा बनाएर राख्छु। मेरो सन्तान, तिमीहरूलाई मैले ज्योति दिएको छु, तिमी संसारको ज्योति हौ, तिमीहरू अँध्यारोलाई पनि उज्यालो बनाएर सबैलाई आशिष वर्षाएर हिँड्ने मेरो सन्तान हौ, तिमीहरू सधैँ अडारा खडा भएर हिँड्न भनेर भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँ भएर जति पनि विश्वास गर्नुहुन्छ, जसले पनि विश्वास गर्नुभएको छ ईश्वरमा, मनैदेखि आत्मैदेखि विश्वास गर्नुहोला, कसैलाई देखाउनको लागि विश्वास नगर्नुहोला, आत्मैदेखि विश्वास गर्नुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यिनै मेरो गवाई वचनले मेरो मुखबाट ईश्वर जति पनि बोल्न चाहनुभयो यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यिनै गवाई वचनले सबैलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाम।
परमपिता परमात्मा परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु। म येशू भएर तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परमात्मा महान हुनुहुन्छ भन्ने आज मैले सत्य सत्य हृदयले देख्न पाएको छु होइन। त्यो पनि कसले गर्दा भन्दाखेरि आज देश विदेशबाट एकदमै भित्राउनु भएको हाम्रो यो नेपालकै भन्दा नि एकदमै संसारकै अगुवा सुशीला म्याम र प्रकाश सरलाई म टाढैबाट भए पनि शिर निहुराएर म ढोग गर्न चाहन्छु। आफ्नो पीडा, आफ्नो मर्क, आफ्नो दुःख सबैलाई ईश्वरको हातमा सुम्पेर सबै ईश्वरीय जनहरूको पीडालाई बोकेर आज टाढाको दूरीलाई पनि नजिक बनाउनु हुने यस धारापानी शाखाका रत्ना म्याम र सागर सरलाई पनि म शिर निहुराएर ढोग गर्न चाहन्छु। हातमा हात साथमा साथ दिएर हिँड्नुहुने हाम्रा पूर्ण म्यामलाई पनि म शिर निहुराएर ढोग गर्न चाहन्छु।
सम्पूर्ण लिडरजनहरू र आत्मीय ईश्वरीय सन्तानहरूमाथि म विवेक थापाको तर्फबाट नम्र नमन गर्न चाहन्छु। गवाई त धेरै नै छ, सबैहरूले अब तपाईँहरूले सबैलाई थाहा छ होला, म एकदम कुलतबाट निस्केको आज धेरै टाइम भएको छ हैन। कस्तो हालतमा थियो पहिला, आज ईश्वरको योजनामा यो कुलतबाट सुलतमा लिएर आउनु भएको छ। त्यसमा पनि म पितालाई अनगिन्ती धन्यवाद गर्छु। हजुरहरूले बुधबार देख्नु भएन होला, कतिपयले नोटिस गर्नुभयो होला बुधबारको महिमामा किन जुटेन, कहाँ गयो। म बुधबारमा मेरो मिसको लागि चाहिँ म काठमाडौँ पुगेको थिएँ है, उहाँको कामको लागि। तर ईश्वर एकदम महान हुनुहुन्छ क्या है, म कहिले पनि डराइनँ के। गएँ जाने बेला अब आजकल त एरोप्लेनको एकदम दुर्घटना भएको कारणले बसमा गएको, बसमा पनि दुर्घटनै दुर्घटना भयो कि है। ईश्वरलाई धन्यवाद त्यसमा पनि है। अनि पासपोर्टको र परिचय पत्रको कामको लागि गएको म काठमाडौँमा त एकदमै समस्या, यहाँको त तपाईँको त एकदम छिटो हुने काम, उहाँ त एक महिनाको डेट दिँदो रहेछ है। तर म ईश्वरको सन्तान किन डराउँथेँ र होइन। पहिला चाहिँ मैले कामभन्दा पहिला ईश्वरको महिमामा जुट्ने कहाँ भनेर हेरेँ कि मङ्गलबारको दिन गएको, बुधबारको यहाँ महिमा जुट्न नपाएर म हाम्रो यो रानीवनमा हुनुभएको हाम्रो मिना म्यामको र शाखा हुनुहुँदो रहेछ, उहाँ जुट्न पुगेँ म बुधबार। अनि उहाँ जुटेँ, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आफ्नो कामलाई छोडेर म पहिला महिमा जुट्छु भनेर बुधबारको दिन महिमा जुटेँ, गवाई वचनहरू गरेँ। सबैले मलाई चिन्नु त भएको थिएन, म धारापानी भन्ने बित्तिकै त पोखरा पनि भन्नु परेन के, धारापानी भन्ने बित्तिकै सबैजनाको मुखमा त धारापानी आहा भनेर क्या सबैजना उत्साहित हुनुभयो है। अनि धारापानीको सहअगुवा भन्नु, म सहअगुवा होइन, म चाहन्छु लिडरै हो, ईश्वरीय सन्तान हो, म चाहिँ यहाँ जुट्न आएको भनेर सम्पूर्णलाई उत्साहित गर्दै थिएँ। उत्साहित गर्दा गर्दा मैले चाहिँ कहाँबाट म सागर सर र रत्न म्यामको कान्छा छोरा हो भनेको त सबैजना रुन थाल्नुभयो। ईश्वरलाई धन्यवाद है। अनि अघि हाम्रो म्यामले भन्नुभयो नि, नजिकको खोलाको हेला हुँदो रहेछ तर टाढाको नलको पनि एकदम महत्त्व हुन्छ भन्नुहुन्छ नि होइन। हामी यहाँ नजिक भएर चाहिँ हामीलाई चाहिँ किच किच ल्याङ ल्याङ, म पनि पहिला सांसारिकमा हुँदाखेरि होइन, म्याम हजुरले चाहिँ, मम्मी म्याम हजुरले चाहिँ के गर्नुहुन्थ्यो भने यता घन्टी बजाउनुहुन्थ्यो, यताबाट गाङ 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 कराइराख्नुहुन्थ्यो कि है। मैले नि भन्थेँ कि ऊ त ध्यान दिनु न, यता मलाई किन कराइराखेको भन्थेँ होइन। तर त्यति बेला पनि मेरै लागि सुध्रिनको लागि भन्नुभएको हो होइन। अहिले पनि हजुरहरूलाई लाग्छ होला ग्याङ ग्याङ गुङ गुङ होइन, त्यो पनि हजुरहरूकै सुध्रिनको लागि भन्नुभएको हो कि है। पितालाई धन्यवाद गर्छु म मसीह येशू भएर। अनि गवाई वचनहरूमा जुटे, सबैजना उत्साहित हुनुभयो है। कतिपय दुःख पीडामा आउनुभएको, हामी सबै उद्धारकै लागि आएको हो। यहाँ पनि सम्पूर्ण सबैजना सुखमा भएर आउनुभएको होइन होइन। अवश्य सबैजनालाई एउटा न एउटा कुरामा उद्धार पाएको छ। हरेक परिवारमा दुःख पीडा कष्ट सबैमा छ, त्यसैको लागि आउनुभएको। उहाँ पनि सबै जनहरू त्यस्तै हुनुहुन्थ्यो। अनि हाम्रो म्याम हजुरको नाम सुन्ने बित्तिकै त कान्छो छोरा दुईवटा छोराको गवाईहरू सुनेर त उहाँहरू उत्साहित हुनुभएको पहिल्यैबाट रहेछ। मैले गवाई सकेर भनिसकेपछि चाहिँ उहाँहरूले सिधै आएर म भाटी बस्नुभयो। मैले पितासँग सधैँ माग्थेँ कि म्याम हजुरको गवाई सुनेर यति उत्साहित हुन्थेँ म, उहाँको छोराहरूलाई हेर्न पाए हुन्थ्यो भनेको आज ईश्वरले जुटाइदिनु भयो भनेर ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। के भयो त आफ्नो शाखामा होइन जुट्नको लागि म बुधबार होइन बिहिबार जान्छु भन्दाखेरि म मङ्गलबारै हिँड्नु पर्यो, तर ईश्वरको योजना कहाँ रहेछ, मलाई काठमाडौँको शाखामा जुटाउनु रहेछ। त्यसमा पनि म धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण कार्य भयो, महिमा सकियो, सम्पूर्ण जनहरू म अब कहिले चङ्गाइ आफूले आफूलाई मात्रै चङ्गाइ गरेको मान्छे। अब हाम्रो अग्रज अगुवा हुनुहुन्थ्यो विकल सर, उहाँ भाटी नगरेर म भाटी आएर बस्नुभएको चङ्गाइ गरिदिनुको लागि होइन। म्याम हजुरहरू मैले सक्दो म गर्छु, परमेश्वर पिताको हात भएर येशू मसीहको नाउँमा भनेर मैले जति सक्दो गरेँ। सबैजना उत्साहित हुनुभयो, गवाई एकदमै होइन परमात्मा पिताले दिनुभएको। त्यो दिनदेखिको भोलिपल्टबाट एक महिनाको डेट हालेको मेरो यो फर्म भरेको मिसको भोलिपल्टै काम तमाम बनाइदिनु भएको पिताले चाहिँ ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। 5 तारिकको भनेको थियो कि 5 गतेको डेट दिएको थियो। हामी त इमर्जेन्सी हो, पोखरा फर्किन पर्ने भनेको थियो। अनि अब ईश्वरीय सन्तान भएपछि त पहिलाको जस्तो ततर मम बोली नहुँदो रहेछ है।
म बोल्ने बित्तिकै त पहिला डराउने नि सबैजना, अनि मान्छे त मलाई लाग्थ्यो नि त कि त पहिला रहर लाग्दो हुनुपर्छ कि त डर लाग्दो हुनुपर्छ भन्ने, रहर लाग्दो त थिएन, सुकेना ज्यानैभरि ट्याटु होइन, सबैजना डराउने, डरै लाग्दो भन्छु भन्ने, बोली पछि होइन ततरममा छाडा बोली निस्किने होइन। त्यति बेलाको बोली र अहिलेको बोलीमा एकदमै प्रभाव पार्दो रहेछ कि त्यो पनि पिताले दिनुभएको है। यसको लागि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि 5 गतेको डेट दिनुभएको थियो, तर बिहिबारको दिनमा परिचय पत्रको लागि काम सकाइदिनु भयो ईश्वरले, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यहाँपछि पासपोर्ट रिन्यू गर्नुपर्ने थियो, पासपोर्ट रिन्यू गर्नको लागि 150 जनाभन्दा बढीको लाइन के, हामी टाइममै पुगेको, तर पनि 150 जना काठमाडौँको ठाउँमा कति जनता हुन्छ त्यहाँ है। हे ईश्वर म चाहिँ के गर्ने अब, पिता हजुर नै हुनुहुन्छ है भनेर म गएँ। गएर म्याम हजुरलाई चाहिँ एकजनालाई मात्रै छिर्न दिँदो रहेछ, मैले मेरो मिसलाई पठाएँ, ल ईश्वरको मन भित्रभित्र ईश्वरलाई पुकार्दै जाऊ, अन्य भाषा गर्दै जाऊ, सबै ठिक हुन्छ है भनेर पठाएको। उहाँको काम त ल 3-4 घन्टा लाग्छ भनेको मान्छे त ल म बाहिर चिया खाँदै बस्छु भनेको त मेरो काम त सक्यो भनेर भनिदिनु भयो कि 1 घन्टा नहुँदा कि। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई अनगिन्ती छ है, तर पनि समयको कारणले गर्दा आज म अलिकति उत्साहित भइहालेँ। पितालाई धन्यवाद होइन, काठमाडौँको ठाउँमा यहाँ म आफ्नो राज्य गरेर हिँड्ने मान्छे, त्यो जमानामा म केही नभएको ठाउँमा होइन, अर्काको देश अर्काको सहर भनेर म केही नगर्ने, तर त्यो ठाउँमा पनि एकदमै होइन एकदम साथीभाइ मिलाएर एकदम खुसियालीमा घुमफिर गर्ने होइन, बाइकमा हिँड्ने, लाइसेन्स नभएको मान्छे पनि चेकिङमा पर्दा पनि पुलिसले नमस्ते सर है म एकैछिनमा लाइसेन्स लिएर आउँछु भन्दैन, ल ल जानु सर भनेर छोडिदिने के। ईश्वरको सन्तान हो नि त म, मलाई कसले रोक्छ र। पितालाई धन्यवाद म येशूको नाउँमा। अनि मेरो हिजो बेलुका, हिजो 5 बजेको फ्लाइट थियो है, 5:45 को फ्लाइट थियो। म चाहिँ थमेलबाट सोधिहालेँ कि कति मिनट लाग्छ एयरपोर्ट पुग्न भनेको, 15-20 मिनट लाग्छ सर, हजुर ढुक्कसँग जानुहोस् भन्दै है। थमेलबाटै बुकिङ गरेको, ल ठिकै छ 15-20 मिनटमा पुग्छ भनेपछि म 5 बज्नुभन्दा 10 मिनट अगाडि ट्याक्सी चढिहालेँ। यति जाम हजुर, यति जाम, 5:30 भइसक्यो, कलङ्की त्यो सुर्खुट्टे पनि पुग्दैन। अब त मेरो त 15 मिनट मात्रै छ फ्लाइटको लागि। किन डराउनु परमेश्वर पिता, हजुरको योजना हो, दुष्टले मेरो भोलि गवाई सुन्नको लागि होइन, मेरो गवाई हजुरको गवाई दिनको लागि दुष्टले भोलिको लागि महिमा रोक्न खोजेको छ। पिता हजुरले जसरी भयो नि यो फ्लाइटलाई म हजुरलाई पुऱ्याउनै पर्छ भनेको, म 6 बजे एयरपोर्ट पुगेँ, तर 5:45 को फ्लाइट पनि डिले गरेर 6:30 बजेको बनाइदिनु भयो कि। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि यस्तो महान महान गवाई छ, म किन डराउने, म डराउँदै डराउँदिनँ। गलत काम गर्नुलाई डराउने रहेछ है, गलत सङ्गतमा हिँड्नुको लागि, गलत बोली बोल्नुको लागि होइन, कुविचार राख्नको लागि होइन, डराउनु पर्दो रहेछ कि। तर आज ईश्वरमा मन दिएपछि मैले केही कुराहरूमा नि नराम्रो सोचेन कि, दयाको आत्मा जाग्यो होइन, एकदमै मिठो बोलीहरू निक्लियो, सबै कुरा यो दिनुभएको परमेश्वर पिताहरू हो कि। म गाह्रो अप्ठ्यारो पर्छ, म हाम्रो प्रकाश सर र सुशीला म्यामको वचनहरू सुन्छु क्या, मलाई एकदमै उद्धार दिने एकदमै वचनहरू भनेको, मलाई एकदम टच हुने वचनहरू भनेको हाम्रो सुशीला म्यामको वचनहरू हो क्या। धन्यवाद गर्छु आज म मसीह येशू भएर है। हजुरहरू आउनुहुन्छ होला होइन, अब उद्धार पाउनुको लागि बस्नुहुन्छ, सुन्नुहुन्छ, तर त्यो वचनलाई चाहिँ हजुरले हृदयमा लिनुपर्छ कि, हृदयमा लिएर चाहिँ दिमागले सोच्ने योग्य के हुनुपर्दो रहेछ कि। तर आज ईश्वरले हजुरहरूलाई पनि त्यो दिइसक्नु भयो है मसीह येशूको नाउँमा। म यसै क्रममा एउटा सानो वचन राख्न गइरहेको छु है। यो वचन छ यहोशूको छ होइन, एक अध्याय 9बाट, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ अरे के। परमेश्वर पितालाई म धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले जति गवाई दिएँ नि मैले, यो सबै वचनमै छ कि। यो वचन त मैले बिहान हेर्दाखेरि भेटेको के। पिता धन्यवाद मसीह येशूको नाउँमा। म डराउँदैन, आज्ञा गर्छु, गल्ती भए परमेश्वर पिता माफ गर्नुहोस् मलाई, केही काम गर्नु पर्यो पिता धन्यवाद, योजना दुष्टको आए पिता धन्यवाद। हार किन मान्नु, दुष्टको योजना खाइ खाइ म त बलियो भइसकेँ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। आज छ नि मसँग 10 जना लड्न आए पनि म नि लड्छु, तर त्यति बेला म छुरी हतियारले लड्थेँ भने यसपालि म वचनले लड्छु के।
धन्यवाद गर्छु म पितालाई मसीह येशू भएर। त्यही भएर भन्नुभएको छ, नडरा मेरो सन्तान हो, खुबै बलियो भई होइन, साहस राख आफूमाथि, निर्ढक्क निर्मन दोमन नगर होइन भन्नुभएको छ नि त परमेश्वर पिताले। यो गवाई, यो वचनहरू हामीले एकदम हृदयमा राखिराख्नुपर्ने हुन्छ होइन। परमेश्वर पिताले दिनुभएको एक एक गवाईलाई हामीले सुनेर समस्त रूपमा एकदमै हृदयमा राखेर सम्पूर्णलाई मेरो गवाई र वचनले दबाई भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशू भएर।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। लामो दूरीलाई छोटो बनाउनु भयो। यस धारापानी शाखामा पनि एउटा बिरुवा रोपेर आफू चौतारी बनेर हर समय हजुर हामी सबैलाई वचनद्वारा एउटा आत्माको शीतलता दिइरहनु हुने हाम्रो यसै शाखाको अग्रज अगुवा रत्न म्याम हजुर, सागर सर हजुर, उहाँको समस्त होल फ्यामिलीलाई म शिर झुकाई उच्च सम्मान गर्छु। ईश्वरलाई धन्यवाद। उहाँहरूको सम्पूर्ण होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी साथमा साथ हातमा हात दिएर हर समय वचन भजनद्वारा उत्साहित गराउनुहुने हाम्रो यसै शाखाको सहअगुवा पुनम म्याम हजुर, उहाँको समस्त होल फ्यामिलीलाई पनि म शिर झुकाई उच्च सम्मान गर्छु। साथै ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। जति पनि यस शाखामा एकदम हरेक एकदम पवित्र आत्माद्वारा चुनिनु भएको लिडर सर हजुर, म्याम हजुर र आज क्यामेरामा रहनुहुने सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर र परमेश्वरमा उद्धार छ, शान्ति छ, आनन्द छ भनेर विश्वास बोकेर पाल्नुहुने परमेश्वरको पवित्र अनि निर्दोष सन्तानहरू सम्पूर्णमा मेरो शिर झुकाई उच्च सम्मान, साथै ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त कहाँबाट सुरु गरौँ, कहाँनिर अन्त्य गरौँ गरी आज जीवन नै गवाई बनाएर दिनुभएको छ। यसमा पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिन्न पाएँ मेरो श्रीमानद्वारा, होइन। ममा पनि अनगिन्ती समस्याहरू थियो र पनि मैले ईश्वर चिन्न सकेको थिइनँ, किनकि मेरो श्रीमान इन्डियन आर्मी जुन दिन रिटर्न आउनुभयो त्यहाँदेखि एकदमै क्यासिनो खेल्नुहुन्थ्यो, जुवातास खेल्ने, कुलतमा धेरै दलदलमा शैतानले पुर्याएको थियो त्यो समयमा। त्यस्तै क्रममा एकदमै डिप्रेसनमा पुर्याएको थियो शैतानले। कति होइन लामा धामी माताकोमा कति धाएर हिँडे, कहीँ गएर आदेश उदेश केही पाएन। अनि त्यसपछि हस्पिटल कति राखेँ होइन, काठमाडौँ पाटन हस्पिटल बसेँ म आफै 5 महिना उहाँलाई लिएर। त्यसपछि पनि भएन, बिजी हस्पिटल 4 वर्ष 5 वर्ष 6 वर्ष त्यहीँ राखेँ बिजी हस्पिटलमा। र पनि जुन दिन हस्पिटलबाट डिस्चार्ज गर्यो उहाँ फेरि कुलतमा जाने, त्यही जाँड खाने, रक्सी खाने होइन, उहाँ डिप्रेसनमा अनि होस चेत नपाउने त्यस्तो अवस्थामा दोस्रा होला आत्माले पुर्याएको थियो। त्यसै कर्ममा ईश्वरलाई चिन्न पाएँ होइन, ईश्वर हुनुहुन्छ भनेर सुन्न त सुनेको थिएँ, तर मैले कुन ठाउँ होला भनेर मैले चिनेको थिइनँ, जानेको थिइनँ, किनकि गाउँ समाज आफ्ना आफन्तको डरले गर्दा होइन। आज यस्तो उद्धार शान्ति पाउने ठाउँमा त हरेक शैतानहरूको मुख भएर आफ्ना आफन्तले पनि दबावमा र अभावमा राखेको थियो त्यो समयमा। र त्यसै कर्ममा उहाँ बिजी हस्पिटलमा त्यो समयमा म भेट्न आउँदा केन्द्रीय लिडर विष्णु म्यामले मलाई एकदम सुसमाचार सुनाउनु भयो र परमेश्वरको पवित्र राज्यसम्म पाइला टेकाउनु भयो। उहाँ पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जसरी एकदमै त्यो समयमा चिन्न पाएँ, कति रिहाब सेन्टर राखेँ, कहीँ लगेर सुधार उद्धार भएको थिएन। त्यसै कर्ममा एकदमै यस ठाउँमा होइन परमेश्वरले फेरि पनि यो ठाउँमा त्यो लकडाउन, दोस्रो लकडाउन भएको थियो, त्यो समयमा एकदम रिहाब सेन्टरमा हुनुहुन्थ्यो होइन। लकडाउनको त्यस्तो महामारी थियो। त्यो समयमा एकदमै उहाँलाई त्यो हस्पिटलमा बिरामी हुनुभएछ, डायरिया हुने, भमिट हुने त्यस्तो भएछ। अनि त्यो समयमा हस्पिटलमा कहाँ लैजाने भनेर उहाँले सोद्धाखेरि बिजी हस्पिटल भने मैले त्यो समयमा होइन, मलाई किनकि एकदमै यस्तो वल्लो ढोका पल्लो ढोका त बन्द हुन्छ भने अग्रज अगुवाको घरमा पनि त यस्तै होला भन्ने सोचेँ मैले। त्यो समयमा त्यति राम्रोसँग ग्रहण त मैले पहिला नै गरेको थिएँ र पनि मैले बुझ्न पाएको थिइनँ। मैले ग्रहण गरेको त 5 वर्ष भयो, गाउँमा थिएँ, मैले त्यति राम्रो बुझ्न पाएको थिइनँ। लकडाउन अब त्यस्तो समयमा लान हुँदैन होला भन्ने भएर मैले हस्पिटल भने बिजी हस्पिटलमा लगेको, त्यहाँ पनि एकदम कोरोना लागेको भनेर राख्न मान्नुभएको थिएन। एक रात मैले जसोतसो गरेर त्यहाँ राखेर भोलिपल्ट डिस्चार्ज गरेर होइन यस ठाउँमा एकदम मेरो श्रीमान हुमबहादुरलाई यस ठाउँमा जसरी पनि मैले यो ठाउँमा लिएर आएँ। यो ठाउँमा ल्याएको दिनदेखि परमात्मा परमेश्वरले एकदमै उहाँलाई उद्धार, सुधार र आनन्द दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा यति थाकेको थिएँ, यति बोझमा थिएँ, सबैको निन्दा होइन, घर परिवारले पनि एकदम टर्चर दिने त्यस्तो निन्दामा थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो कि होइन सबै यसैले गर्दा भन्ने मलाई धेरै दोष र आरोप लाउनुहुन्थ्यो। हुन त शैतानको मुख भएर बोलेको थियो त्यो समयमा मेरो आफ्ना आफन्त त कोही पनि दोषी हुनुहुन्थेन। शैतानले त्यो समयमा यस्तो के यस्तो गरेर मलाई यस्तो दलदलमा पारेको थियो कि त्यो समयमा, त्यही समयमा परमात्मा परमेश्वरले होइन मलाई यो ठाउँमा ल्याउनु भएर आज यति उद्धार, शान्ति, आनन्द दिनुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई उद्धार दिनेछु, होइन उद्धार गर्नेछु भनेर जसरी डोर्याउनु भयो, उहाँको वचनद्वारा डोर्याउनु भयो, बोलाउनु भयो, टिठ्याउनु भयो र यस पवित्र ठाउँमा ल्याउनु भयो। आज उद्धार, शान्ति, आनन्द दिनुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामीले विश्वास होइन गरेपछि हरेक कुरा सम्भव हुने रहेछ। हिजोको दिनमा कति विश्वास पनि थिएन, कहिले कहिले जुट्दा के को विश्वास हुने होइन, एक दिन जुट्यो फेरि गाउँ गयो बस्यो, वचन के हो गवाही के हो बुझेको थिइनँ। परमात्मा परमेश्वरले त्यसै क्रममा होइन आज यस ठाउँमा ल्याएर हरेक समय उहाँको महिमा उहाँको कार्य गरेर हिँड्दा आज उहाँलाई पनि त्यो र्याब सेन्टर हस्पिटल भनेको ठाउँमा लान पनि परेको छैन। यसमा पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पेन्सन पनि एकदम पेन्सन रिटर्न हुने बेलामा पनि उहाँ एकदम जन्डिस र प्रेसर भएको कारणले उहाँलाई पेन्सनबाट रिटर्न हुनुभएको थियो। किनकि हस्पिटलको डाक्टरले त भन्नुभएको थियो सधैँ उहाँले त बाँचुन्जेल यो प्रेसरको र जन्डिसको औषधि खाइराख्नुपर्छ भनेर डाक्टरको मुख भएर शैतान बोलेको थियो। परमात्मा परमेश्वरले त मेरो सन्तान तिमी मसँग आऊ न, तिमी म कहाँ आऊ न, मसँग उद्धार छ, शान्ति छ, तिमी मसँग फर्क, म तिमीतिर होइन फर्किने छु र म तिमीलाई एकदम उद्धार गर्नेछु, शान्ति गर्नेछु, तिमीले नजानेका नबुझेका गहिरा गुप्त रहस्य राजका वचनहरू म तिमीलाई दिनेछु भनेर जसरी बोलाउनु भएर आज होइन त्यो जन्डिस प्रेसरको औषधि 3 वर्ष भयो हजुर छुटाउनु भएको परमात्मा परमेश्वरले एक ट्याब्लेट गोली खान परेको छैन। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन पीडा त कति हो, हिजोको दिनमा आफ्ना आफन्तबाट यति गाउँबाट आफ्ना आफन्तबाट सबैले भन्ने गर्नुहुन्थ्यो होइन, यो यस्तै हो, यसको समय यति नै हो, यो यस्तै भएर मर्छ भनेर यति तुच्छ निच्च बनाउनुहुन्थ्यो। आज परमात्मा परमेश्वर मेरो बच्चा तिमी नडराऊ, म तिम्रो सँगमा अङ्गमा म छु, बाटो सत्य जीवन म हुँ, तिमी नडराऊ भनेर जसरी बोलाउनु भयो आज जीवन पनि 5 वर्ष भयो थपेर दिनुभएको छ पिता हजुरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले आज यस्तो जीवन दिनुभएको छ होइन। हिजो समाजको भन्नेहरूको मुख आज परमात्मा परमेश्वरले कहाँ लगेर कसरी ठिक भयो, के छ, र्याब सेन्टरमा छ कि हस्पिटलमा छ भनेर फोन गर्नुहुन्छ मलाई गाउँबाट मेरो सँगै हुनुहुन्छ भनेर भिडियो कलमा आज बोल्नुहुँदा कहाँ गएर कसरी ठिक भयो भन्ने आज परमात्माले यस्तो चिन्ह र चमत्कार देखाउनु भएको छ पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले भन्नुभएको छ नि, हे मेरो बच्चा तिमीले मैले तिम्रो जीवनमा मैले गरेको कार्यहरूको तिमीले मेरो भिडमा गएर घोषणा गर न, तिमी त मेरो साँची हो। परमात्मा हजुरलाई धन्यवाद, आज हजुरहरूको अगाडि साँची बनाएर खडा गर्नुभएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त हर पाइला चाल्यो, पाइला पाइलामा गवाई दिनुभएको छ। सुकिसकेको जीवन थियो, सुकेको रुख जस्तो भएको थियो। जब परमात्मा परमेश्वरको स्वर्गको जीवित बाणीहरू, वचनहरू आज म्याम हजुरहरूको मुखबाट निस्केका ती बाणीहरूले आज त्यो सुकेको रुखमा पनि पानी परेर आज पालुवा पलाएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, नआत्तिनुहोला, धैर्य गर्नुहोला, किनकि परमात्मामा हरेक कुरा सम्भव छ। परमेश्वरले भन्नुभएको छ नि, मनुष्यमा असम्भव छ, ममा सम्भव छ। तिमी मतिर फर्कन अनि म तिमीतिर फर्किनेछु। तिमी मसँग रह्यो भने म तिमीसँग रहनेछु र तिम्रो जीवनमा मैले कार्य गरेर होइन तिम्रो जीवनमा फल फलाउनेछु भन्नुहुने परमात्मालाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज छोटो समय भन्ने सोचेको त थिइनँ, परमात्मा परमेश्वरको योजना होइन, म्याम हजुरले उठ्नु भनेर आज थोरै समय भने पनि आज परमात्मा परमेश्वरको योजनाद्वारा खडा गर्नुभयो होइन। म्याम हजुरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद, साथै मेरो शिर झुकाई उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कोही पनि भरममा नपर्नुहोला, बिगार्ने धेरै हुन्छ, सपार्ने थोरै हुन्छ, किनकि हामीले अर्काको कुरा सुन्न नहुँदो रहेछ। हिजो त्यो सुन्दाको कारणमा म धेरै समय होइन, म धेरै वर्ष लस भएर बसेको थिएँ कि मैले हिजै उद्धार पाउने थिएँ होइन। त्यो हरेकको गाउँको अर्काको कुरा सुन्नाले म एकदम त्यसरी भएर बसेर म धेरै तडपेर हिले ढापमा दलदलमा परेर म सिद्धिएको थिएँ, रित्तिएको थिएँ, रोडको बास थियो मेरो। आज परमात्मा परमेश्वरले हरेक कुरा पुरा गरेर दिनुभएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र जति पनि मेरो मुख भएर गवाही वचन जो जति बोल्नुभयो, यो परमात्मा परमेश्वरले दिनुभएको गवाही र वचनले हजुरहरूको जीवनमा पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै, हजुरहरूको गवाही वचनले पनि मेरो जीवनमा भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।